तानेन? ए अलि पछाडि लगेर ल्याउ न, तान्न पर्ने हो, तान्न त कि दुईमा छ। ल गाइज हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँबाट चाहिँ खतरा भ्यू देखिँदो रहेछ। ल ल हेर्नुहोस्, हाम्रो केटाहरू चाहिँ आउँदैछन् है, यी यसरी राइडर लोगहरू यसरी आउँदैछन्। यहाँ लाइनबद्ध बनाएर राखौँ, लाइनबद्ध लाइनबद्ध, सब लाइनबद्ध हो यहाँनिर टक्क लाएर। अनि यहाँ फोटो सेसन हुन्छ हाम्रो हल्का फुल्का। के छ, कस्तो लाग्यो यहाँको भ्यू हेरौँ, कस्तो लाग्यो गाइजहरू? बवाल हो। ए हेल्प गरौँ, हेल्प गरौँ। ए धकल केटा धकल, ए धकल केटा हो। धकल केटा धकल। ए ल गो, हामीले आज एउटा हेल्प गऱ्यौँ, भ्लगमा देखायौँ। हेर न यार त कस्तो खतरा देखिँदो रहेछ यार बाइकहरू। ओ रन्जित, बाइकलाई चाहिँ यसरी नै राख्नु पर्यो, यताबाट हेर त कस्तो खतरा देखिन्छ। आहा हेर न कहाँ
उहाँ सिधै उता ग्राउन्डमा हेर न, अनि त्यहीँ सुत्ने त हो नि अब क्याम्प फायरिङ।
मैले ल्याइहालेको छु नि। पह पह यहाँ अगाडि हामी चाहिँ यतिजना छौँ, म शुद्ध 2 4 6 8, म शुद्ध 9जना, 5वटा बाइकमा 9जना टक्क होइन। ल हाम्रो बाइकहरू चाहिँ यहाँ यसरी टक्क राखे लाइनबद्ध बनाएर। हाम्रो बाइकहरू चाहिँ नि अगाडि दिपेन्द्र सरको, त्यहाँबाट सुरजित सरको, त्यहाँबाट किरण सरको, त्यहाँबाट मेरो ब्ल्याक बिस्ट, त्यसपछि अनिल भट्टको राते काइला। भ्लग बनाइरहेको त यहाँ त कति भन्ने। अलि सानो बनाएर बजाऊ एकछिन भने नाच। ए ए
कुन चाहिँ किन्यो मलाई थाहा भएन।
गुराँसै फुले।
खै किन्यो भएन।
एकछिनको लागि तल हे नचला न माटोले।
क्यामेरा।
ओ क्यामेरा रहेछ।
अब हामी चाहिँ एकछिनको लागि यसो तलतिर गएर खानेकुराको व्यवस्था गर्न जान लाग्दैछौँ हामीहरू। अब हामी चाहिँ निक्लिन लाग्यो गाइज। Okay let's go. यसो एकछिन घाम ताप्ने काम भइरह्यो यहाँ, केटाहरू यसरी लडिरहन यहाँ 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 खुट्टा चढाएर क्या रे यस्तो
ढेँडो नि मै उठाइदिन्छु भने त त्यो।
केटाहरू।
यहाँबाट आँखा देखेको थिएँ, सबै जग्गा चाहिँ मेरो हो है।
किन
झार्दैन तिमीले अहिले भर्खर
कहिले मैले कसम मैले थाहै पाइनँ यार मोबाइल झरेको।
मुखमै हान है केटा हो कसम मलाई।
रबिन सर ठिक छ, ठिक छ ल।
ए म यसरी च्याकिदिन्छु अनि
क्या छ यार राजनले यार।
क्यामेरा हो।
क्यामराम्यानलाई यसो हाई गरौँ, हाई गरौँ केटा, हाई गरौँ, हाई गरौँ।
गाइसहरू, यो चाहिँ रियल ग्याङस्टरको
हाई।
के छ अब, के छ मेरो लागि केही भनिदिनु छैन मेरो भ्लगमा?
के भन्ने हो र?
तिम्रो भ्लगमा चाहिँ मैले के भन्न छ भने राजनको भ्लग हेर्ने सम्पूर्ण ग्राहक महानुभावहरूलाई,
कस्तो ग्राहकहरू,
ग्राहक होइन दर्शकबिनहरूलाई
ए ग्राहक
चाहिँ हामीले हाम्रो रियल ग्याङस्टारको तर्फबाट एक एकवटा अर्ना फ्री।
ग्याङस्टरको पोच, ग्याङस्टरको पोच।
ल
ग्याङ्स्टर पोज दिएको केटा, ल के हो ग्याङ्स्टर पोज भने खोइ?
ए पकडा हो।
त्यो चाहिँ ट्याप्पा खाले है।
कति खुसी समयमा हाम्रो पछिल्लो समयमा ग्याङस्टरमा आबद्ध हुने चाहिँ ऊ हाम्रो उता युगान्डातिरको सोल्टी, उहाँलाई चाहिँ एकदमसँग भ्लगमा चाहिँ ल्याउनै पर्ने भएको हुन्छ।
ल रन्जित सरको चाहिँ के छ भन्नु? अँ ल्याउनै पर्ने भइरहेको के छ अनि दिपेन्द्रजीको हालखबर?
100%
किन हो र कमिला sir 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 sir
उहाँलाई
मेरो चाहिँ भनाइ
sir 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 मार्दी
अलिअलि नेपाली पनि आउँछ।
चाहिँ तत्कालीन अवस्थामा चाहिँ खासै केही छैन, किनभने
ए बोल्दै बोल्दै रविन सर के छ हालखबर? मास्क चाहिँ नखोली बस्या, कोरोना लाग्छ भनेर क्या?
ओ पाठ पाठ पाठ
पातेको गुलियो चिजहरू कालो हुन्छ। किन खुल्ने हो र
है हाम्रो चाहिँ अब होटल पनि फिक्स्ड भइसक्यो, अब होटल पनि फिक्स्ड भइसक्यो। जे होस् त्यहाँ अब टक्क मासु ढेँडो अचार सचार टक्क खाने हो, नाच्ने हो, रमाइलो गर्ने हो। त्यसपछि चल केटा हो बोलाइसक्यो, त्यहाँ बोलाइसक्यो कुखुरा काट्नलाई। अनि ओइ कुखुरा काट्न हिँड,
भाले छान्नु
कुखुरा काट्न हिँड। आन्द्रा भुँडी धुने मान्छे तिमी नै होइन?
पानी हालिदिन्छु नि होइन।
आन्द्रा भुँडी धुने मान्छे म पानी हालिदिइहाल्छु।
अनि लास्टमा खाने को
खाने तिमी र म हो नि भने टक्क खाना चिल्याक्स पारामा।
हामी चाहिँ आन्द्रा भुँडी टक्क राम्रोसँग केलाउने, राजनले पानी हाल्छ, म पो हाल्छु होइन, अनि टक्क पोलेर खाने के।
अनि अँ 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 केटाहरूलाई आन्द्रा भुँडी धुन्छु मसला
केटाहरूलाई नभन नभन है, धेरै नानी।
भातको गेडा नि खानुपर्छ। अब खान लागेको होटल चाहिँ यो होइन, Akani guest house, Kakani guest house and restaurant.
एकजना र तिनजना
ए आमा उलो
गली गली तेरी लाचारी भन्नु कि
तिनजना बोकेर रेकर्ड कायम गर्दो है दोस्तले।
तिनजना दुईजना होला नि।
रोनाल्डोको हानु है यसले, ल ठिक छ, राम्रो हो मान्छे।
या ल रातो भाले आजको हाम्रो सितन।
सिकार
कन्टेन्ट
सितन
करेला खाना त नभने कति राम्रो रहेछ यार हेर त।
चाहिँ राम्रो।
म यो चाहिँ म थम्बनेल हालिदिन्छु, दुईटा भाले सँगसँगै। ए भालेले चाहिँ नि यहाँ घाउै बनाइदिइसक्यो।
पक मलाई अहिले मैले हेर्छु यसलाई।
खै देखाउ त, घाउ देखाउ त, घाउ देखाउ त, घाउ देखाउ न।
ऊ जाला है जाला, हेर नि, हेर त कपडा बनाइदियो कस्तो बनाइदियो।
यो तेरीको भालेले त खत्रै गर्दैछ यार।
आजको चिज चाहिँ यो हो, दुईटा भाले छन् यहाँ।
कुन भाले राम्रो
कमेन्ट गर्नु होला कुन भाले राम्रो छ।
अब तपाईँलाई कुन भाले मन पर्यो?
यसले ठुङ्दैन मलाई।
ठुङ्गा ठुङ्गा
हेर यो किक्लीको बनाइदियो।
अनुहारबाट यति चोटा निकाल्छ।
हेर त
चिज कडै छ होइन।
मेरो किरणलाई ठुन्दै हो क्या।
तैँले हेर्छस् मलाई?
ए मोर्चा म है मुला सासु आ तिम्रो माम
यता दाइलाई दाइलाई किन यस्तै मलाई को
ए के गरे अहिले मुद्दा हालिदिन्छ मुला तिमीलाई फेरि। अहिले मुला नेपालीहरू त धेरै एडभान्स भइसक्यो।
हाल्छस् मुद्दा?
भालेहरूको डन आँपे डन
भालेहरूको डन।
ल केटाहरू के हो या तेरिका, हामी पनि त न
होइन होइन, एकैचोटि डन्ने।
लास्टमा।
अब चाहिँ नदिनु है कसैलाई नि, मैले भन्नु भने चाहिँ दिँदिनँ,
ओइ
ओ खाइसक्यो मान्छे त्यो नि, यहाँ यहाँ पाएँ
थाहा मान्छे पाइँदैन।
खाएन मैले, यति त खाएको थियो अनि
तिमी चुरोटमा पुग्यौ राजा, खाइसक्यौ।
मैले खाएन है। अँ तिमी त चुरोटमा पुगिहाल्यौ नि।
ल काट्यो।
समीरले खाइसक्यो, समीरले खाइसक्यो है, समीरले खाइसक्यो है,
किरण ल
आदिले खाइदियो रबिन सरले। अनि
समीरले खाइसक्यो है, समीरले खाइसक्यो अघि नै घाँस हाल्दै निक्ले।
सबैले खाइसक्यो ल।
मकैको खाने कि फापरको खाने ढेँडो? 3-4 किलो
आएर 3-4 किलो हरे अनि काम मैले खाएन यो, नत्र कुखुरा सुरा बनाउनु पर्छ फेरि म
यो चाहिँ हाम्रो
म घर गइसक्यो फेरि।
अगाडिको मिल हो यो चाहिँ होइन। केटाहरू चाहिँ अब भाले काट्न जाँदैछन्, म आउँछु भ्लग खिच्न केटाहरू।
घर भाले काट्दैछु। त्यो काटेको चाहिँ नहाल नि फेरि
काटेको नहाल्ने, पछि भुत्लाको हाल्ने हो र?
आइडी जान्छ फेरि खतरा।
ल ठिक छ, काटेको हाल्यो भने त आइडी जान्छ अरे नि त गाइज।
कहाँ चुरो मुखा मुजी यो त मुजी हुन्न मुजी तिम्रो भान्दाला बाबा चिक्ने भान्दा त तिम्रो मुजी।
यो चाहिँ यो
भलगर मान्छे चाहिँ दिनुपर्ने लाख लोभी छ नि।
यो खाने बेला बनाउनु हुन्न र नि भिडियो।
किन
थाहा छैन।
ल नि त, ल न बनाइदिउँ है, अहिले एकछिनमा भेटौँला गाइज। केटाहरू चाहिँ हाम्रा अलिकति युद्ध लडेर आइसके, एउटा भाले ढालेर।
के के त्यहाँ के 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 ओए त्यहाँ के के भयो के कस्तो भयो यता यस्तो दाइहरूलाई सुना आउनु त होइन।
गफ लाउने म गएर काम गरेँ भने चाहिँ मैले सक्दिनँ है केटा।
त्यहाँ के नि भयो?
चाहिँ नम्बर वानको पछाडि हो, ऊ चाहिँ भ्लगर भाइ भनेर चिनिन्छ।
कुखुरा मारेदेखि चाहिँ
यो चाहिँ हाम्रो टिकटकर ब्रदर हो। टिकटकर ब्रदर।
को?
तिमी।
कसम।
होइन त अनि रन्जित सर आउनु नि भित्र, के गर्नु बस्नु भयो?
भुतलाई राम्रोसँग गर, फेरि थ्रेडिङ गर्न नि म जोडी लिएर।
यहाँहरूलाई चाहिँ बोलाउनु चाहे।
तास पैसा आयो भने म खेल्नु।
पारी पारीको डाँडा चाहिँ अलि राम्रोसँग देखिएन गाइज, यो भ्यूहरू होइन।
तिन पत्ती हानौँ न, कतिजना केटाहरू छ, हानौँ न।
के हान्ने रे?
तिन पत्ती, तिन पत्ती हानौँ न त दोस्त, अनि के भयो त नि, त्यो पनि तेल खर्च उठ्छ कि।
खाने खुसी चलिरहेको, खाने खुसी।
होइन तर ठिकै होइन र, रेन्ज त ठिकै चाहिँ हो नि अब।
के हो? के भयो?
भन्न ठिक भन्नु मात्र खोजेँ मैले।
नेपाल स्कुल 375।
अहिले चाहिँ हाम्रो यहाँ पुरा ड्रिम लिग चलिरह है, पुरा केटाहरूको यहाँ 1 versus 1 dream league चलिरह होइन। अनिल भट्टले लिड गरिरह, कति गोलले? 2 गोलले लिड गरिरह। समीर श्रेष्ठको 0 गोल, यताबाट 3 गोल हो।
होइन, दुई नै हो।
ए, दुई नै हो। अहिले हामी चाहिँ अब यहाँ यसो हाम्रो ढिँडो पाकिसक्यो, मासु पनि पाकिसक्यो अरे, अब रेडी भइसक्यो अरे। अब हामी चाहिँ सिधै खान्छौँ। अनि एकछिन यसो भुक्का सुक्खा पनि बन्दैछ होइन, चिलपारामा बस्ने भुसु खाने। हाम्रो आजको मेन दामी मान्छे भनेको चाहिँ किरण खड्का हो। किरण खड्का चाहिँ हाम्रो सुमनजी, के छ सुमनजी?
ठिक छ एकदम, म चाहिँ एकदम ठिक छ होइन, ढेँडो।
सुजित सर हो।
भाइ अलि राम्रो देऊ न। ल ठिक छ नि।
ल ठिक छ नि, ओके। उहाँ चाहिँ हाम्रो रञ्जित अधिकारी सर हो। हटस्पट अफ गर भन, सकिन लागिसक्यो, 90 मिनट भइसक्यो। अब सिधै कति मिनट भयो? 88 भइसक्यो क्या, 2 मिनट। ल अनि उहाँ चाहिँ हाम्रो दिपेन्द्र सर हो। के छ दिपेन्द्र सर? कस्तो ठ्याट्यो उहाँले चाहिँ हाम्रो टेबल सेबलको चाहिँ जोडजाड गर्दै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो आजको स्पेसल के भन्ने तिमीलाई, गेस्ट त भन्न मिलेन होइन, special person for the beginning. के छ समीर सर? अनि हाम्रो चाहिँ हाम्रो समीर ब्रदर हो। के छ, रमाइलो हेर।
हामी मासु र ढिँडो खान्छ। त्यस्तो चाहिँ हाल्नु।
हाल्ने त्यस्तो नि त भाइरल गर्नु।
गाइस के छ, हाम्रो भाइको च्यानल चाहिँ एकदम सब्सक्राइब गरिदिनु पऱ्यो होइन, भिडियोहरू अब डेली आउँछ, त्यही भएर तपाईँले चाहिँ यसो सोच विचार गरेर गरिदिनु होला होइन। केटाहरूले मिहिनेत गर्दाखेरि तर फल पाएन, त्यही भइरहेको छ।
मेहनतको फल मिठो पाउँछ भन्ने सुने हो, तर पाएन।
उसले पेसन के भन्छ नि,
Patience.
Patience.
Okay, let's sit. यहाँ भ्लग गर्ने वातावरण भएन। यहाँ
कलकल पानी खाएको रे।
कलकल पानी आए आए काला खै त बजे।
बजेन।
बज्यो बज्यो, हल्का बज्यो। ल ठिक छ, तिमी पनि ल खाइदेऊ नि त। कलकल पानी है, कलकल पानी यसरी खानुपर्छ। गाउँले जीवन उच्च विचार। ल हाम्रो चाहिँ टक्क लोकल मासु आइसक्यो होइन। कहाँ लगायो केटाहरू?
ओए त कुखुरा फुल मलाई लिन।
चाइनिजहरू।
ल ढेँडो पनि आइसक्यो। हजुर त्यो खाना
स्पेसली रामलाई चाहिँ
होइन, त्यो मासुको बाँडफाँडमा चाहिँ बस्नुभएको छ हाम्रो रञ्जित अधिकारी सर। निष्पक्ष रूपमा बाँडफाँड गर्नु होला, त्यो चाहिँ म अलिकति अनुरोध गर्न चाहेँ। के गर्यो भने खोसाको भाँडे खोसे यामा मान्छे साइको होला। हाम्रो चाहिँ के के छ भन्दाखेरि ढेँडो होइन, त्यसपछि यसमा हाम्रो त्यहाँ मासु आउन बाँकी नै छ। अनि त्यसपछि टक्क लगाएर गाजर, मुला, साग, अनि त्यसपछि हाम्रो यहाँ यो के को अचार हो, यो गुन्द्रुकको जस्तो पनि छ, खाएपछि थाहा हुन्छ। त्यसपछि यहाँ हाम्रो नर्मल गोलभेडाको अचार जस्तो पनि छ होइन।
घोटाला
हाम्रो यहाँ अनिल भट्ट सर हुनुहुन्छ, अनिल भट्ट सर, हाम्रो दिपेन्द्र सर, हाम्रो आबेदोस सुमन सर, अनि त्यसपछि हाम्रो Sujit sir, Rabin sir, Kiran sir, Ranjit sir, Samir sir, म सर। तिमीलाई चाहिँ अब हाम्रो चाहिँ सबले खाने काम भइरह। हाम्रो चाहिँ खाने काम भइरह ड्याङ्गी ड्याङ।
सो गाइस, ल अब हाम्रो चाहिँ बसेर यसो खाइपी पनि सक्यो, थोडो थोडो खाइयो टक्क। अब केटाहरू चाहिँ अब फर्किनु लाग्यो। अहिले चाहिँ टाइम चाहिँ ठ्याक्कै 6 बजेर 18 मिनट गइरहेछ। जे होस् अब फर्किँदाखेरि अब हामी 7 बजे, 7:30 बजीतिर पुग्छौँ होला, 7, 7:30 बजीतिर। अब सिधै उतै गएर भेटौँला है त। बाटोमा केही भएछ भने देखाउँला, नत्र भने अब सिधै उतै है त गाइस।
गाइज, अहिले चाहिँ ठ्याक्कै 8 बजिरहेको छ होइन। अहिले चाहिँ म चाहिँ आइपुगेँ। अनि यहाँ बाइक यस्तो वास गराएर लानु पऱ्यो भनेर यस्तो हिलो भएर रातिमा बाटो नदेखेर होइन, हल्टाफुल्टीमा पानी पानी हाल्न पऱ्यो, हालिदिएको। यस्तो पुरै हिलो छ। अब चाहिँ बाटोमा बाइक वास गराउँछु, त्यसपछि सिधै घर जान्छु। अहिले घर सिधै घर पुगेर भेटौँ है त। जुत्ताको हालत चाहिँ यस्तो भयो है, पुरै डुबेर होइन, यस्तो भयो जुत्ताको हालत चाहिँ। बाइक चाहिँ भर्खर धोएर ल्याएँ मैले टक्क लगाएर। बाइक चाहिँ टल्क्यो फेरि। जाम भइरह। ल, म चाहिँ भर्खर आइपुगेँ। अब टक्क लगाएर एकछिन माथि जाऊँ, अनि भ्लग एन्डिङ गरौँ है त। ल।